भन्ने एकचोटि भनेर भोट अर्कोपट्टि पनि हाल्न सक्छन्,
त्यो पनि गर्न सक्लान्
वरिष्ठ एमाले।
वरिष्ठ एमाले।
एमालेमा
दलाली हुन्। म त मुखै भन्छु, कोहीदेखि डराउँदिनँ। सबैमा हालेर देखेँ,
ए हजुर,
सबैमा हालेर चाहिँ नि अहिले 93 वर्षको उमेरमा चाहिँ नि मैले कतिवटा भोट खसालेँ होला, तपाईँहरू हिसाब गर्नु।
को हुनुहुन्छ अहिले तपाईँको यहाँको घन्टीको उम्मेदवार नेता चिन्नुहुन्छ?
ऋषि धमला।
अन्डरग्राउन्डमा पैसा हालेर राखेको छ, अनि पैसा जलायो के एआईले बनाइदियो, कहाँ त्यो पैसा जल्यो हो र भन्छ।
एआईले जलाइदियो है,
केपी त त्यसो भन्छ।
जुनै सोरुमभित्र पैसा थन्क्याएर त्यो आएर बस्छ भने त्यसले के गर्छ? कुर्सी धराएर भयो भने
अब कसले गर्छ जस्तो लाग्छ त अहिले?
अब हेर्दै जाउँ न, हेर्दै अहिले कसले गर्छ भन्नु।
यसपालि सबै परिवर्तन भन्छ, किन हो?
दर्शकवृन्द नमस्कार, यतिखेर म बाराको निजगढमा छु। तपाईँहरू सबैलाई थाहा छँदैछ यतिखेर देश निर्वाचनमय भएको छ होइन, देश चुनावी माहौलले तातिएको छ र म यतिखेर बाराको निजगढमा छु। बाराको निजगढ चाहिँ बारा जिल्ला क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने क्षेत्र हो। यहाँ केही पाका उमेरका व्यक्तिहरू एउटा चौतारमा एउटा राजनीतिक गन्थन गरेर बसिरहेको देखेपछि उहाँहरूसँग केही कुराकानी सोध्न मन लागेर म उहाँहरूसँग केही कुराकानी प्रयास गर्नेछु। सबैभन्दा पहिले तपाईँको बुवा नमस्कार,
ए हजुर नमस्कार,
हजुरको शुभ नाम दिनुहोस् न, परिचय दिनुहोस् न।
मेरो नाम लोक विक्रम थापा हो। म चाहिँ यहाँ स्थानीय परिनँ फेरि।
ए हजुर, घर चाहिँ?
मेरो घर चाहिँ बर्दिवास भनौँ न, मेरो धनुषा पर्छ।
ए भनेपछि यहाँ केही कारणले आफ्नो आफन्तका आउनुभयो, भोलि चुनावमा भोट हाल्न चाहिँ उतै जानुहुन्छ।
हजुर, यहाँ आफन्त कहाँ आएँ म परिवार स्थानीय ठाउँमा।
के छ उताको माहौल, के छ यताको माहौल, के पाउनुभयो, के भन्न सक्नुहुन्छ राजनीति अहिलेको चुनावी सरगर्मीको बारेमा?
अब हाम्रोतिर चाहिँ अब के अरे काङ्ग्रेस, एमाले भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी तिनवटाको उस्तै उस्तै भिडन्त नै छ।
हजुर, कति नम्बर क्षेत्र पऱ्यो तपाईँको?
4 नम्बर क्षेत्र पऱ्यो।
4 नम्बर। को को हुनुहुन्छ त्यहाँ उम्मेदवारहरू चाहिँ?
एमालेकोबाट रघुवीर महासेठ छन्।
ए धनुषा, धनुषा भनेपछि हजुर हजुर,
हजुर हजुर, रघुवीर महासेठ छन्। काङ्ग्रेसबाट चाहिँ महेन्द्र यादव छ। अब महेन्द्र यादव हुनुहुन्छ। अनि उतातिर राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ के महत्त्व नाम मैले बिर्सेँ।
ए धनुषा क्षेत्र नम्बर 4 भन्नुभयो है।
4। हजुर,
अनि तपाईँ पनि भोट त पक्कै पनि हाल्नुहुन्छ, के विचार गर्नु भएको छ यसपालि कसले जित्छ होला जस्तो लाग्छ, कसलाई जिताउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
हाल्ने भोट। अब एउटा कुरा यसो, हाम्रोमा क्षेत्रमा चाहिँ योभन्दा अगाडि हामीले एमालेमै भोट हालेको हो, रघुवीर महासेठलाई नै। अब यसपालि पनि विचार चाहिँ त्यही छ,
यसपालि पनि सूर्यमै भोट हाल्नुहुन्छ, त्यहाँको सम्भावना?
विचार चाहिँ सूर्यमा मत हाल्ने। किनभने त्यहाँको कुरो के छ भन्नु होला भने विकास निर्माणका काम कुरामा ऊ अग्रसर भएर अलिकति हामीलाई चाहिँ त्यो कुरामा देखाएको छ, गरेको छ।
ए हजुर हजुर।
गरेलाई अब गरेकै भन्नुपर्छ, गरेलाई दिनु पनि पर्छ।
अब फेरि अहिले त्यो पर्यो, तर अहिले समाजमा चाहिँ एक किसिमले चाहिँ नयाँलाई हेर्नुपर्छ, परिवर्तन गर्नुपर्छ।
उसको मेहनत अनुसार त दिनु पर्यो त, मेहनतको फल त। त्यो चाहिँ छ, युवामा छ त्यो। हामी बुढापाका पऱ्यौँ, हामी बुढापाकाले सोचेर दिने हो।
हजुर, तपाईँका छोराछोरीहरूले चाहिँ बुवा अहिले त चेन्ज गर्नुपर्छ।
अब छोराछोरीले के गर्छन् अब होइन सुन्नु भनेका छन्, तर बुढापाका भनेपछि बुढापाकै भयो नि त।
हजुर,
बुढापाकाले त अलिकति सोचेर गर्ने, बुढा आगो ताप्नु बुढाको होइन बुढाको भन्छन्।
कुरा सुन्नु बुढाको भन्छ।
अब हामी त भन्छौँ कुरो यस्तो यस्तो छ। अब एउटा कुरो के भन्ने, गरिरहेको मान्छेलाई हैट भनेर भन्न नकार्न सकिएन हामीले चाहिँ, किन यो आफ्नो एउटा व्यक्तिगत अधिकार हो।
ए हस्,
किनकि हाम्रा भनौँ न भावी पुस्ताले पनि अब हामीलाई बल नगरौँ, हामी पनि उनीहरूलाई बरु गर्दैनौँ।
भनेपछि आफ्नो आफ्नो इच्छाले काम गर्न दिनु पर्यो।
स्वतन्त्र छ यसमा, आफ्नो स्वतन्त्रतामा दिने।
तपाईँ यहाँ आउनु भएको चाहिँ बाह्र आउनु भएको चाहिँ कति भयो?
म त आजै आएको, यो पुरानो रहेछ, यहाँ पुरानमा
आजै आउनुभयो भनेपछि? ए हजुर, आजै आउनुभएको मान्छेले यहाँको माहौल के छ थाहा पाउनु पनि भएको छैन होला।
थाहा छैन।
हस्, धन्यवाद बुवा। ल त्यसै गरी अर्को बुवा पनि यहाँ हुनुहुन्छ।
हस् हस् हस्।
बुवाको नाम भन्नुहोस् न एकचोटि बुवा, परिचय दिनुहोस् त।
मेरो नाम नेत्र प्रसाद खरेल, घर
घर यहीँ हो? कति नम्बर वडा पर्यो?
9 नम्बर वडा पर्यो।
9 नम्बर। अनि के छ, भोट त हाल्नुहुन्छ नि?
भोट त हाल्नु पर्ला नि, आफ्नो अधिकार प्रयोग त गर्नु पर्यो नि।
हाल्नु पर्ला है, अधिकार त प्रयोग गर्नु पर्यो। के छ माहौल, के पाउनु भएको छ यो बारा जिल्ला क्षेत्र नम्बर 1 मा चाहिँ कसलाई भोट हाल्दाखेरि होला जस्तो लाग्छ तपाईँलाई?
अब यहाँ बाह्रको क्षेत्र नम्बर 1 मा चाहिँ अब हेर्दाखेरि चाहिँ सरासर हेर्दाखेरि चाहिँ ज्यादै नि तपाईँ घन्टीमा प्रभावित देखिया छ।
के छ प्रभाव चाहिँ त्यस्तो देखियो? हजुर,
अब भोट हाल्ने बेला जनताले कहाँ कहाँ हाल्छ यो भन्न सकिँदैन है। अब यो भोटरको इच्छाको कुरा हुन् है।
हो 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 हो,
भन्ने एकचोटि भनेर भोट अर्कोपट्टि पनि हाल्न सक्छन्,
त्यो पनि गर्न सक्लान्।
हुन चाहिँ अहिले धेरै जसो चाहिँ घन्टीमै भएको छ यो प्रभाव।
प्रभाव चाहिँ त्यस्तो छ। अनि तपाईँको मनमा चाहिँ के लागेको छ? म पनि त्यो प्रभावमा चाहिँ बग्नुपर्छ जस्तो लागेको छ कि?
खै अहिले चाहिँ योपल्ट चाहिँ बदल्नु पर्ने हो कि जस्तो लाग्यो,
ए, तपाईँलाई पनि बदल्नै पर्छ जस्तो लागेको छ।
जस्तो लाग्यो।
योभन्दा अगाडि चाहिँ के गर्नुभएको थियो
ए योभन्दा अगाडि म वरिष्ठ एमालेमा योभन्दा अगाडि सबै भोट सबै एमालेमै दिएको।
वरिष्ठ एमाले? अनि किन अब मलाई अथवा घन्टीलाई नै भोट हाल्यो भने चाहिँ अब के होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब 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 हुनु नहुनु भन्ने कुरो अब त्यो ठाउँमा छ है।
एउटा पाएको मान्छे, अनुभवी मान्छे,
अब हामी अब यो त भन्न सक्दैनौँ। अब अहिले पटक पटक सबै दिन एउटैमा मात्रै किन जाने? अहिले चाहिँ अब योपल्ट चाहिँ बदलौँ, अब यिनीहरूको नि परिवर्तनहरू, अब यिनीहरूको क्रियाकलाप पनि देखियो, सब सारा देशको माहौल सबै देखियो है भन्ने त्यो विचार छ है हजुर।
परिवर्तन हेरौँ। हस् हस्, धन्यवाद। त्यसै गरी अर्को एकजना बुवा पनि हुनुहुन्छ। बुवालाई पनि मैले के कुरा सोध्न खोजेँ। बुवाको नाम भन्नुहोस् त बुवा।
मेरो कृष्णबहादुर धेमाल,
केशरबहादुर धिमाल।
कृष्णबहादुर धेमाल, धेमाल हो म, घर यो 8 नम्बर।
धिमाल नै हुनुहुन्छ? ए, घर यही हो। कति वर्ष पुग्नुभयो?
म अहिले यो वैशाखमा 83 वर्ष
83 वर्ष पुग्नुभयो। अब भोट त हालिरहनु भएको छ नि?
भोट हालिराखेको। योभन्दा पहिला 3 पुस्तै हालियो काङ्ग्रेसलाई, एमालेलाई पनि हालियो, काङ्ग्रेसलाई पनि हालियो।
ए हजुर।
अहिले माहौल देख्दाखेरि घन्टीलाई हाल्नुपर्छ भन्छन्, या घन्टीकै धेरै छ।
ए, तपाईँ पनि घन्टीमै हाल्ने विचार गर्दै हुनुहुन्छ त्यसो भए?
अहिलेको बदलिनुपर्छ भन्छन्, छोरा भतिजा सबैजनाले बदलिनुपर्छ अहिले चाहिँ भनिराखेको।
ए, भनेपछि तपाईँको पनि बदलिने मन छ। अब योभन्दा अगाडि काङ्ग्रेसमा एमालेमा भोट हाल्नुभयो, जिताउनु पनि भयो, अनि उनीहरूले के गरेनन् र अहिले चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्यो?
हालिदियो यो त भयो नगरेको होइन, गरेको बाबु, त्यो उनीहरूले गरेको देखिएन। के देखियो त?
ए, देखिएन।
काहीँ यसो देखिँदा पनि देखिएन। अहिलेको चाहिँ स्वतन्त्र पार्टी घन्टी आएर चाहिँ यस्तो गरेर परिवर्तन गरेर अहिलेको सरकारै बेग्लै बनाउनु पर्छ र छानेको प्रतिनिधि नै त्यहाँ संसदमा हुनुपर्छ भनेको छ प्रधानमन्त्रीहरू र भाइ भतिजा छोराहरू सबैजना लै लैमा लागेको थिएन।
ए,
हामी चाहिँ अहिले चाहिँ परिवर्तनै गर्दैन घन्टीमा।
परिवर्तन गर्ने। हस्, त्यसै गरी अर्को बुवालाई पनि यही मैले चौतारामा प्रतीक्षालयमा बसिरहेको देखेँ। बुवा नमस्कार, आराम हुनुहुन्छ?
भन्नुहोस्। आराम छ।
कति वर्ष पुग्नुभयो?
म 93।
93 वर्ष पुग्नुभयो है। अनि यो चुनावको बारेमा त थाहा छँदैछ होला, भोट हालिरहनु भयो, भोट हालेर बुढो हुनुभयो तपाईँ। यसपालि पनि चुनाव आउँदैछ, के विचार गर्नु भएको छ यसपालि चाहिँ?
यसपालि चाहिँ घन्टीले दिउँ कि जस्तो लागेको छ।
किन, के कारण रहेछ घन्टीमा, सबैले घन्टीमा दिनुपर्ने कारण चाहिँ के रहेछ?
कारण के भन्नुहुन्छ भने गाउँमा दुख तकलिफ पर्यो भने हेर्दैनन्, केही पर्दैन। आज मलाई यस्तो भयो भन्यो भने ओ उता बस भन्छन्, बस्ने ठाउँ देखाउँछन्। यिनलाई अगाडि बढाएर कोही काम छैन।
हजुर।
परको मान्छे आएछ भने परको मान्छेलाई दुख बेसाउने अनिखेरि दिने, जसलाई दिने दिनै पर्ने हो।
अब नयाँ मान्छे परको मान्छेले पनि त्यसै गरिदिए, पहिलाको मान्छेहरूले जस्तै गरिदिएलान्, के लाग्छ त अनि फेरि
पहिलाको मान्छेले पनि अहिलेको मान्छेले पनि त्यस्तै गर्यो भने अर्को वर्ष अर्को हेरौँ ल,
होला है? भनेपछि यसपालि चाहिँ परिवर्तन गर्ने नै मन छ तपाईँको पनि,
गरिदिनै मन छ। त बिचरा भर्खर चाहिँ नि सुरु गरेका छन्,
केही गरौँला भनेर।
केही गरौँला भनेर भगवान्को कृपाले यिनीहरू उठुन्, तिनीहरूसँग चाहिँ नि टाढा बात गर्न पाइयोस्।
हजुर।
उठेको मान्छेसँग पोहोरका त दलाली हुन्, म त मुखै भन्छु, कोहीदेखि डराउँदिनँ, घन्टीमै बोला भोट हाल्ने सबैमा हालेर देखेँ।
हस्। ए हजुर, एकजना वृद्ध बुवा पनि हुनुहुन्छ। बुवा, तपाईँको परिचय दिनुहोस् न पहिला।
मेरो दिपबहादुर खत्री, घर मेरो यहीँ हो, 9 नम्बर हो।
घर चाहिँ 9 नम्बरै पर्यो। अनि ए हजुर, के छ?
हाम्रो तल्लो घर माथिल्लो घर हो।
ए छिमेकी हुनुहुन्छ। अनि तपाईँको विचार चाहिँ के छ चुनावको विषयमा, अब यो निर्वाचनको विषयमा चाहिँ?
हो, तल्लो घर। ए हजुर, अब त्यो अब अहिले यसलाई दिन्छु उसलाई दिन्छु भन्ने हाम्रो भावना छैन है।
हजुर।
त्यहाँ पुगेपछि भगवान्ले कुनलाई भोट दिउँ भनेर लाउँछन् त्यसैलाई दिने हजुर।
ए भनेपछि अहिले नै मनमा चाहिँ यसलाई दियो भन्ने छैन, त्यहाँ पुगेपछि के मन लाग्छ?
हाम्रो अरू केही छैन, छैन, छैन। के मन लाग्छ?
जे मन लाग्छ अनिखेरि कहाँ दिनु मन लाग्छ त्यहीँ दिउँला। मेरो चाहिँ कुरा त्यति हो।
अघिल्लो निर्वाचनमा चाहिँ अघिल्लोचोटि चाहिँ केमा भोट हाल्नु भएको थियो?
म कान सुन्दिनँ हजुर। अघिल्लो चटनीमा त हामीले एमाले पनि हाल्यौँ, काङ्ग्रेसलाई पनि हाल्यौँ, माओवादीलाई पनि हाल्यौँ, हलालाई पनि हाल्यौँ, सबैलाई हाल्यौँ।
ए भनेपछि सबैले हेरियो। अब यसपालि चाहिँ अब फिक्स छैन।
अब त्यहाँ गएपछि भगवान्ले कुनलाई दिउँ भनेर लाउँछन् त्यसैलाई दिने हजुर।
ए हस् हस् हस्, धन्यवाद।
मेरो कुरा त्यति हो। मेरो चाहिँ कुरा त्यही छ हजुर। म कान सुन्दिनँ।
हस् हस् हस्। त्यसै गरी अब एकजना पाकै मान्छे हुनुहुन्छ, तपाईँको परिचय दिनु न।
राजकुमार ठाकुर हो, 9 नम्बरै हो।
घर चाहिँ 9 नम्बरै पर्यो। अब तपाईँ पनि भोट त पक्कै पनि हाल्नुहुन्छ नि? हाल्नुहुन्छ है। के विचार गर्नु भएको छ यसपालि चाहिँ?
यसपालि घन्टीमा हाल्ने विचार छ।
घन्टीमा हाल्नुहुन्छ? योभन्दा अगाडि
एमाले काङ्ग्रेस जम्मा दियो नि,
तपाईँले पनि सबैलाई हेर्नुभयो, र यसपालि चाहिँ घन्टीमै हाल्ने विचार गर्नुभयो।
घन्टीमा हाल्ने।
छोरा बुहारीहरू घरमा को को हुनुहुन्छ?
छोरा बुहारीहरू बाहिरै छ।
ए कसैले छोरा बुहारीहरूले कसैले चाहिँ भोट हाल भनेर होइन, तर तपाईँ आफैको मनमा चाहिँ यसपालि घन्टीमा भोट हाल्ने भन्ने विचार आयो।
त्यही
को हुनुहुन्छ अहिले तपाईँको यहाँको घन्टीको उम्मेदवार नेता चिन्नुहुन्छ?
ऋषि धमला।
ऋषि धमला होइन, ऋषि धमला त रौतहटमा हुनुहुन्छ। धमला होइन, गणेश धिमाल हुनुहुन्छ यहाँ।
पार्टी
गणेश धिमाल हुनुहुन्छ। भेट्नुभयो तपाईँले उहाँ नेतालाई भेट्नुभयो? तपाईँको घन्टीको नेतालाई तपाईँले भेट भयो?
अस्ति आएको थियो,
ए के भन्नुभयो उहाँले?
विकास गर्छु भने ठिकै छ त गर न भने दिनु भने।
ए दिने विचार गर्नुभयो। हस्, धन्यवाद। अर्को चोकमा पनि दुईजना उमेर पाकेका बुवाहरू भेट भयो, उहाँहरूसँग केही कुराकानी सोध्ने प्रयास गर्नेछु। बुवा नमस्कार, यहाँको परिचय दिनुहोस् त एकचोटि।
मेरो
हजुर,
अब हामीले त भोट त केमा हाल्नु भन्नु, अब हामीले चाहिँ घन्टीमा हाल्ने भनेको छ। हाम्रो बजारको मान्छे
होइन परिचय चाहिँ दिनु तपाईँको भनेको।
चाहिँ मोहनबहादुर श्रेष्ठ छ,
के गर्दा तपाईँको नाम मोहनबहादुर, घर चाहिँ
श्रेष्ठ घर भुमारको पर्छ मेरो उपर 9 नम्बर।
9 नम्बरबाटै पर्यो। अनि यसपालि अब चुनाव आइरहेको थाहा छँदैछ, अब 10 दिन 11 दिन पनि बाँकी छैन होइन?
हजुर,
अनि भोट हाल्ने विचार त गर्नु भएको होला नि, के छ के धारणा बनाउनु भएको छ यसपालिको निर्वाचनमा चाहिँ?
भोट हाल्ने त्यही त हामी अब यहाँको मान्छे बजारतिर जम्मैलाई सोद्धाखेरि घन्टीमा हाल्ने भनेको छ।
ए हजुर,
अब घन्टीमा हाल्ने जित्ने कुन चाहिँ हो के हो थाहा छैन।
अब तपाईँले घन्टीमा हाल्नुभयो भने त जित्ला नि त होइन? सबैले हाल्छु भने त जित्ला नि त है।
जित्ला
योभन्दा अगाडि चाहिँ केमा हाल्नु भएको थियो त?
पहिला एमालेमा थियो,
ए पहिले एमालेमा हाल्नु भएको थियो, यसपालि एमालेमा नहाल्ने किन, के भयो?
नहाल्ने।
एमालेदेखि किन छुट्यायो र?
एमाले अब भोट राम्रो भएन अनि त्यही भएर नहाल्ने,
ए यसपालि त्यसो भए सबैले घन्टीमा भनेको छन्,
समय नयाँ फेर्ने भन्ने विचार गरेँ।
ए नयाँ फेर्ने त्यही विचारमा हुनुहुन्छ।
त्यही विचारमा छ।
त्यसै गरी अर्को एकजना पनि हुनुहुन्छ, यहाँको पनि परिचय दिनुहोस् न।
हजुर, मेरो बारा जिल्ला निजगढ वार्ड नम्बर 9 चन्द्रबहादुर श्रेष्ठ।
हजुर, नाम चाहिँ चन्द्रबहादुर श्रेष्ठ।
हजुर।
तपाईँको चाहिँ विचार के छ यसपालि निर्वाचनमा, के गर्ने विचार गर्दै हुनुहुन्छ?
ए हजुर, विचार त हामीले 36 सालबाट बहुदलीय व्यवस्थामा हाल्यो, त्यहाँबाट यो त पार्टीहरूले जित्न थाल्यो चाहिँ 42 सालतिर हो कति सालबाट यो एमाले भन्नेलाई हालेको 89सम्म हाल्यो।
हजुर, 46 सालदेखि होला।
46 सालदेखिको खै अब झुक्क्याउने काम भन्दा केही गरेन।
ए भनेपछि तपाईँ पनि पुरानो दलप्रति रुष्ट हुनुहुन्छ त्यसो भए?
भए तरिका अब यिनीहरू अझै पनि झुक्क्याउनु खोज्दैछ। अझै भित्तामा के ग्यासको पाइपबाट ग्यास दिने भनेर भन्दैछ। त्यहीको सरकार लगभग 2 फेर भइसक्यो, त्यतिखेर लागु किन नगरेको? त्यतिखेर गरिदिनु पर्दैन थियो?
हजुर,
त्यतिखेर गरिदियो भए त त्यो भोट माग्नै जानु पर्दैन नि, बसेरै प्रचार गरिदियो भने भइहाल्यो, काम देखाइदियो।
है काम देखाइदियो भने जनतालाई यो गर्नै परेन नि भन्ने कुरा तपाईँको रह्यो।
अहिले तपाईँको कति हजार फ्री रे, बच्चा फ्रीमा पढाइदिने रे, 20 लाखसम्मको के के
चुनावी घोषणा पत्र।
त्यो चाहिँ अस्ति सरकारमा बस्दाखेरि गरिदिएको भए यो अहिले उनीहरू भोट माग्नै पर्दैन थियो।
हजुर,
अनि त्यही भएर हामीले त के थालमा भात हालिदियो भनेर हामी माया हो र
छैन छैन, सबैले आफ्नो दुःख गर्ने हो, आफ्नै काम गर्ने हो, खाने हो।
गर्ने हो। हामी त खाएको छौँ। देश राम्रो हुनु पर्यो, विकास हुनु पर्यो, भएको उद्योग धन्दा कारखाना खोलिदिनु पर्यो, विद्यार्थीहरू बाहिर विदेश नजाउन्, हाम्रै देशमा काम गरून्।
विकासै नदिने।
ए लुटेछ, अन्ध्र गाउँमा पैसा हालेर राखेको छ, अनि पैसा जलायो के एआईले बनाइदियो, कहाँ त्यो पैसा जल्यो हो र भन्छ।
एआईले जलाइदियो है।
केपी त त्यसो भन्छ।
देखिदेखि फटाएको
अनि के
अनि भनेपछि अब यसपालि तपाईँ अब पुरानो दलहरूप्रति रुष्ट हुनुहुन्छ, उहाँहरूलाई भोट नदिने यसपालि त्यसो भए?
हामी यसपालि अब अनुहार अब त उनीहरूको नि पेट त छ, नयाँलाई हेरिदिने, नीति राम्रो ल्याउँछ कि।
हजुर। ए नयाँ भनेको अब नयाँ त थुप्रै दलहरू छन्, नयाँ भने पनि।
अहिले नयाँ भनेर अब विचार लागेको, अब 3 वर्षमा निकै काम गरेको रे बालेनले भन्छ।
ए हजुर,
फोहोर मैलो थियो सफा बनायो भनेर भनेर चाहिँ 5 वर्ष चलाएर यसो हेरेर केही गरिदियो भने हुन्छ है भन्ने विचार।
काठमाडौँलाई। भनेपछि तपाईँलाई बालेनप्रति आशा छ। अनि घरमा छोराछोरी अरू बुहारीहरू पनि हुनुहुन्छ होला, उहाँहरूको चाहिँ धारणा के छ, उहाँहरू चाहिँ के भन्नुहुन्छ?
अब उनीहरू शिक्षित मान्छेहरू अब कहाँ हाल्छन् हजुर।
ए
हामी म त क भन्नु भने कता भन्नु आउँछ, पढेको छैन, जिरो।
अनि छोरा बुहारीहरूले चाहिँ बुवा यसपालि यसमा भोट हाल्नुपर्छ भन्नुभएको छैन?
अब छोराहरू अब डिग्री क्लियर गरेको छोराहरू हुनुहुन्छ, डिग्री क्लियर गरेको बुहारीहरू हुनुहुन्छ, कोही छोरा जर्मन हुनुहुन्छ।
हजुर। ए हजुर, भनेपछि छोरा बुहारीहरूको सल्लाह छैन तपाईँलाई, तपाईँ आफ्नै विचारले नयाँलाई भोट हाल्ने विचार गर्दै हुनुहुन्छ।
अब हामी नपढेको मान्छे त यस्तो, अब पढेको मान्छेको के धारणा छ?
त्यसै गरी यहाँ अर्को एकजना बुवा पनि हुनुहुन्छ, तपाईँको परिचय दिनु न पहिला बुवा,
अहिले के परिचय दिनु खोइ?
नाम भन्नुहोस् न। नाम,
नाम भरतप्रसाद अधिकारी हो, घर ठालाई।
घर चाहिँ ए 9 नम्बर पऱ्यो है। के छ निर्वाचनको बारेमा थाहा छँदैछ?
यो के अब यो भित्रले भन्छ बाबु, बाहिरले बजाएर हुँदैन है।
तैपनि यसो चाहिँ धारणा के रहेछ मान्छेहरूको?
अहिले हामी फ्यासमा देखाएर नहेर्ने, किन भन्दा हाम्रो गोप्य दान हो, गोप्यमा दिने हो।
हामीलाई अब जम्मै भोगिसकेको मान्छे अनुभव भइसक्यो। हजुर, अनुभव भइसक्यो। अब के भने अनुभव भइसकेको छ है।
हजुर, तैपनि अनुभवी हुनुहुन्छ, त्यही भएर मैले पाका उमेरका मान्छेहरूसँग।
तपाईँले भनेको कुरो यो मनले रचिसक्यो।
ए हजुर,
यो केस
तैपनि मान्छेहरूलाई चाहिँ सुनाउँदाखेरि यहाँको निजगढका चाहिँ उमेर पाकेका वृद्ध वृद्धाहरूले पनि यसो भनेर रहेछन् भनेर मान्छेले हेर्छन् सुन्छन् भनेर चाहिँ तपाईँहरूको धारणा के छ भनेर मैले चाहिँ यो सार्वजनिक गर्नु खोजे मात्रै हो।
होइन, ठिक छ, ठिक छ, ठिक छ, तपाईँले गर्नुभयो ठिक छ, राम्रो छ।
तर भोट केमा हाल्नुहुन्छ, कसलाई जिताउँदाखेरि हुन्छ भन्ने कुराहरूमा कुन धारणा छैन तपाईँको?
के छ आत्मामा छ नि, आत्मामा छ,
हातमा छ, कसलाई दिनुपर्छ भन्ने कुरा।
आत्मामा छ, तर बाहिर कसैलाई पनि नभन्ने है।
आत्मामा छ।
ठिक छ। अनि तपाईँ नि, तपाईँको पनि परिचय दिनुहोस् त ल, नाम भन्नुहोस् त।
हजुर, नाम कृष्ण गौतम।
कृष्ण के? कृष्ण गौतम। अनि कति उमेर पुग्नुभयो, कति उमेर भयो तपाईँको?
अब उमेरको कुरा गर्नु भने 72 73 वर्ष
अनुभवी भएरै धेरै भोटहरू फटाइसक्नु भएको मान्छे है।
हराइसक्यो।
अहिले चाहिँ भोट कसलाई हाल्ने विचार गर्दै हुनुहुन्छ, के छ?
कुन चाहिँ चम्केर आउँछ त्यसैलाई दिने हो।
चम्केर सबै आयो होला नि तपाईँलाई घर घरमा भोटमा आएको छैन?
आउँदा आइहाल्छ नि, कहाँ नआउनु, आइसक्यो।
सबै आइसके? सबैलाई हस् भनिदिनु भयो?
अब ओली जम्मै गर्छु म भन्छ होइन, काङ्ग्रेस जम्मै गर्छु भन्छ।
औ
अब सबै गर्ने भनेर आएका छन्, गर्ने बेला तातो पानी सोरुमभित्र पसेर आएका छन्, के गर्छन् भन्नु?
अनि अब उनीहरूलाई गर्न नदिने यसपालि तपाईँहरूले त्यसो भए
त्यो सोरुममै पैसा राखेको भने त्यसलाई के गर्ने नि त? त्यसलाई गर भनेर के भन्ने गर्छ उसले? जुनले सोरुमभित्र पैसा थन्क्याएर त्यो आएर बस्छ भने त्यसले के गर्छ? कुर्सी धराएर भयो भने
अब कसले गर्छ जस्तो लाग्छ त अहिले? अब
अब हेर्दै जाउँ न, हेर्दै अहिले कसले गर्छ भन्नु बाउले?
होइन, तपाईँहरूको अमूल्य मत जसलाई दिनुहुन्छ उनीहरूले
त्यो 22 गते दिन हुन्छ, अहिले हुँदैन त। कसैले कसैलाई भनेर हिँड्दैन। त्यो हाम्रो गोप्य दान हो, त्यो गोप्य दान कतिखेर त्यतिखेर दिन्छ।
21 गते। हजुर, ए हस्, धन्यवाद।
अहिले कसैले कसैलाई भनेर म ओहो म यही हो भनेर भोलि यहीँ लास्टमा झिकाझिक गर्छन् हामीलाई।
ल धन्यवाद, धन्यवाद।
तल्ला घर र माथिल्ला घर जुधाएर यो अहिले हामी यता र त्यता भन्दैनौँ।
ल धन्यवाद। यहाँको परिचय दिनु न पहिला।
सोमप्रसाद घिमिरे।
भनिसक्छ नि, भनिहाल्छ नि यिनले पनि।
सोमप्रसाद,
घिमिरे
हाम्रो गोप्य दान हो।
घर चाहिँ यहीँ निजगढ, ए निजगढ 9 पऱ्यो है।
यो नौमा पऱ्यो।
के छ अहिले निर्वाचनको विषयमा के धारणा छ तपाईँको, के गर्ने विचार गर्नु
निर्वाचनमा अब नयाँलाई हेर्ने भन्छन् सबैको चाहना त्यही छ।
है? अब तपाईँहरू चाहिँ पुरानो पुरानो मान्छेहरू, अनि पुरानो मान्छेले नयाँलाई हेर्ने, पुरानै मान्छेलाई दिनुपर्छ, पुरानै मान्छे जिताउनु पर्छ।
अनि पुरानो भन्ने उनीहरूकै कार्यकर्ता र उनीहरूकै भत्तो मात्रै हो कि देशको जनता नि हो? उसको लागि त हामी त सबै गार्जेन भएर त हामी जनता होइन, त्यही काठमाडौँमा र उसको भत्तो मात्रै हो त।
हो होइन,
हाम्रो स्वास्थ्य खोइ, शिक्षा खोइ, हामी वृद्धको सम्मान खोइ त्यही काठमाडौँ मात्रै हो।
अनि एमाले त वृद्ध भत्ता दियो, वृद्धलाई सम्मान गर्यो भन्छ नि त,
दियो एमाले त्यति मोहन मोहन बुढाले नियम राखिदिएको थियो 100 रुपियाँको र
स्थापित भयो।
आएको रहेछ नि त, पहिलेदेखि नियम रहेछ नि त। अरू आफ्ना 4000 रुपियाँले गरिब बाँच्छ अहिलेको भाउ बिक्रीमा? यिनले भाषण गरेर हुन्छ? अब कुनै अस्पतालमा हामी बिमा भनेर फुई गरेर विज्ञापन गरेको छ, एक पैसाको दबाई दिँदो रहन्छ।
महँगो महँगो औषधि चाहिँ बाहिर किनिदिनु पर्छ।
त्यो कुयासिटामोल काम गर्दैन। मलाई रुगा लागेको यो सर्दीले भेट्दा 2 महिना भयो, यहाँको भर गरे म जाने भयो, बाहिर नगए भयो। हाम्रो उपचार चाहिन्छ चाहिँदैन?
अब केपी ओलीहरू, प्रचण्डहरू तपाईँहरूकै उमेरको मान्छे हुनुहुन्छ, उहाँहरू चाहिँ देश बनाउँछु भनेर लागिरहनु भएको छ।
देश बढी आफू बने, आफू बने, त्यो अपुत्रलाई के चाहिएको त?
ए
आफू भन्ने
मैले उसको लागि के चाहियो? न छोरा न छोरी न उसको दाजुभाइ न उसको वंश।
हुन्छ त होला नि।
वंश भए पनि वंशपट्टि लाग्ने खालकै रहन्छ यो कालाकुट ओली। गार्जेन भएपछि देशमा ऊ माउ भएपछि गर्नुपर्ने।
पहिला पहिला त फेरि ओलीकै पार्टीलाई भोट हाल्नुभयो होला नि तपाईँहरू।
अहिलेसम्म परसम्म हालेको नि नहाले हो र अगाइसक्यो।
ए ए यसपालिदेखि आउनु भयो।
अब टाउकादेखि पुछारसम्म सेटिङ गर्ने, अरू गरिबले इलम पाउनु पनि छैन, रोजगार पाउनु पनि छैन। केही सिपको तालिका कार्यक्रममा आए पनि उनीहरूकै सेटिङको मात्रै पुछार लाग्ने। ए तेरी के हो यो?
अब यो तपाईँहरू सबैको यो असन्तुष्टि चाहिँ,
भोट माग्ने अनि उहाँ टाउको गरेर।
टाउका गरेर पठाउने ट्याक्क।
तपाईँहरू यो असन्तुष्ट छ नि, असन्तुष्ट हुनुहुन्छ नि तपाईँहरू यो सबै विषयमा। यो नयाँ आउनेले चाहिँ सबै पुरा गर्छु भनेर जस्तो लाग्छ।
नयाँ नभएर महाराज धीराज कि जय भन्ने भइरहेछ।
अब फेरि अहिले ए अब पनि यहाँबाट चाहिँ नयाँ
अब त्यो मन्दिरमा पसेपछि हेरौँ न, उसकै बाबुबाजेले रचेको हो, त्रिभुवनले जम्मा गरेर नेपाल बनाएको हो।
हजुर
यी यिनलाई राजा बन्नु पर्यो, राजा निकालेका हुन्, राजा मारेका पनि हुन्। मदन भनेर मारे हिजो देखाएको थियो, ओली र माधव नेपाल भनेर हिजो किटानी दियो, हिजो देखा, हिजो बिहान देखाएको थिएन। त्यो षड्यन्त्र सबै हिजो बिहान देखा, 1 घन्टा 1.5 घन्टा लगाएर सुने।
हेर्नुभयो, सुन्नुभयो।
एउटा झापाको ड्राइभरले फेला पारेको छ त्यतिखेर, ट्रक ड्राइभरले।
ए हजुर।
त्यसको घरमै गएछन्, आमा छोरा रहेछन्, छोरो लाने भन्दा बुढीले मारेर लाने भयो भनेर बुढी पनि साथै गइथिए।
ल भनेपछि अब यसपालि तपाईँहरू सबैले,
यस्तै यस्तै छ। एमाले हौँ हामी, एमालेलाई नै भोट दिएको।
तर यसपालि परिवर्तन।
यसपालि सबै परिवर्तन भन्छ, किन हो नहेर्ने भने सबैले नगरे फालिदिने फेरि।